सो हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो मेरो आजको भिडियो चाहिँ के को बारेमा हो भन्नुपर्दा म बस्ने भन्दा वरिपरि एउटा चाहिँ पार्क छ। त्यो पार्कको नाम चाहिँ क्यारोलिना पार्क हो। यो चाहिँ निकोसियाको लाछा भन्ने ठाउँमा। अनि सधैँ हामी चाहिँ भ्लगहरू, इन्फर्मेसन भिडियोहरू बनाउन चाहिँ त्यहाँ गइरहेको हुन्छौँ, तर तपाईँहरूलाई मैले त्यहाँ देखाएको चाहिँ छुइनँ होइन। अनि प्राय यो लाछामा पनि धेरैजना हुनुहुन्छ, लाछा यता डालीतिर धेरैजना हुनुहुन्छ। अनि मैले पनि साइप्रस आएर यहाँ बसेको एक वर्षपछि चाहिँ बल्ल थाहा भएको कि यहाँ क्यारोलिना पार्क छ भनेर होइन। पहिला चाहिँ थाहा पनि थिएन। सो तपाईँहरूले पनि अब आएको कति महिनासम्म पनि थाहा नभएको हुन्छ र बल्ल पछिहरूले नै भनेपछि थाहा हुन्छ नि त। सो म चाहिँ तपाईँहरूलाई क्यारोलिना पार्क देखाउन जाँदैछु। अहिले चाहिँ अब जाडो महिना सुरु हुन लाग्यो नि त, अनि त्यो भएर पनि अहिले अस्ति अस्ति गर्मी महिनामा एकदमै गर्मी महिना चलेको हुन्थ्यो नि, त्यति बेला चाहिँ 8 बजीसम्म 8:30 बजीसम्म पनि उज्यालो हुन्थ्यो क्या। अब अहिले त 6:30 भयो अहिले है। अब मेरो काम ठ्याक्क 6 बजी सिद्धिन्छ, अनि आधी घन्टा अब रुममा आएर यताउति गर्दै ठिक्क हुन्छ है। अनि ठ्याक्क 6:30 भयो अहिले। कस्तो अँध्यारो भएको क्या झन्। म अहिले आज अलि टाढा टाढातिर जान्छु, तपाईँहरूलाई यताको यो ठाउँहरू देखाउँछु भन्ने सोचेको थिएँ। कति छिटो रात परेको भने नि। अब हेर्नु यस्तो रात परिसक्यो। अब यस्तो यस्तो हो यी घरहरू। तपाईँहरू यदि घरमा काम गर्न आउनुहुन्छ भने यस्तो हो। यहाँ चाहिँ अलिक क्लोजमा छैन घर, जस्तै त्यहाँ छ यता यता क्लोज घरहरू, यता चाहिँ एकदम क्लोज नै छ होइन यताको घरहरू चाहिँ। अनि यहाँ चाहिँ अहिले म यो रोडमा आएको छु। अनि धेरैजना यता आउनुभयो भने यो यहाँबाट यो घरको उता पछाडि चाहिँ एउटा क्यारोलिना पार्क भन्ने छ। सधैँ हामी आफ्टर 6 ओ क्लक चाहिँ हेलो आफ्टर 6 ओ क्लक हामी कहिलेकाहीँ यसो भेट्ने यसो घुम्ने गर्छौँ, फ्रेस हावा खाने गर्छौँ यहाँ पार्कमा चाहिँ। सो तपाईँहरूलाई आज चाहिँ म यो पार्क देखाउँछु। यो पार्कको नाम चाहिँ क्यारोलिना पार्क हो। अनि धेरैजना अब पछि यता वरिपरि कोही न कोही त आउनुहुन्छ नि त क्यारोलिना पार्कको छेउछाउतिर। How are you? Wait wait. यो चाहिँ पार्क हो है, यसरी वरिपरि बारेको छ। अनि यहाँ चाहिँ एउटा घर छ है। How are you? I'm also fine.
So finally मैले चाहिँ मेरो एकजना साथीलाई भेटिसकेँ। ऊ चाहिँ आज बाहिर गएको रहेछ छुट्टीमा। अनि मैले चाहिँ उसलाई बाहिर निस्किने बेला चाहिँ फोन गरेको थिएँ, हामी बाहिर जाऊँ यसो हावा खाएर आऊँ भनेर। अनि उसले चाहिँ अलरेडी बाहिर गएको रहेछ क्या। अनि म चाहिँ आउँदैछु, गाडीमा छु, ठ्याक्क त त्यहाँ पार्कमा आएपछि मलाई फोन गर अनि त्यहाँ भेटौँला भनेको थियो। अब उसको चाहिँ गएर पनि फेरि काम गर्नुपर्ने रे। अनि उसले चाहिँ अब यत्तिकै एकछिन मसँग हिँड्छ। अनि म चाहिँ तपाईँहरूलाई यता पार्कहरू देखाउँछु। अनि ऊ चाहिँ गइहाल्छ, म चाहिँ एकछिन यसो डुलेर म पनि गइहाल्छु, किनकि रात परिसक्यो नि त। अनि ऊ चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला, मेरो धेरै भिडियोहरूमा चाहिँ उसलाई देखाएको छु। ऊ चाहिँ श्रीलङ्काबाट हो। अब त्यो उसलाई हिन्दी पनि बुझ्दैन, उसको भाषा मलाई आउँदैन, हामी बोल्ने भनेको त्यही इङ्ग्लिस हो, जानी नजानी है।
चाहिँ क्यारोलिना पार्क हो है। यो चाहिँ हाम्रो जुन कहिलेकाहीँ अब हामी यसो फ्री हुँदाखेरि आफ्टर काम सकिएपछि चाहिँ अन्त कहिलेकाहीँ छुट्टी हुँदा चाहिँ हामी यसरी नै यहाँ आउने खाने। मेरो धेरै भ्लग मैले यहाँ आएर धेरै भ्लगहरू बनाएको छु, बर्थडे पार्टीदेखि होइन, हरेक इन्फर्मेसन भिडियोहरू पनि यहाँ आएर बनाएको छु। त्यति राम्रो छैन, यस्तो छ है। अब यो यता वरिपरि पछि पनि त आउनुहुन्छ नि त होइन धेरैजना। अनि यो चाहिँ क्यारोलिना पार्क निकोसिया लाछामा है, खासै राम्रो छैन।
Finish, no? Go.
Yes, we go this side. Where? We go this side?
Hey. There go there, huh?
Yes. We go next park. Same like last time.
No, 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 no. Now, no putting there.
Yes. So where? अनि यो पार्क चाहिँ एकदमै ठुलो छ होइन, यसरी यहाँबाट चाहिँ यसरी बारेको छ। अनि त्यहाँबाट उता चाहिँ अलि जान मिल्न त मिल्छ है। सबै यो साइडमा चाहिँ यस्तै रोडहरू नै छ होइन, त्यति खासै छैन, राम्रो छैन क्या यो पार्क। यो सबै यस्तो जङ्गल जङ्गल हो होइन। अनि यता चाहिँ अब यस्तै यो रोडहरू, अनि यो सबै सुकेको घाँसहरू। तर मैले यो घाँसहरू सुकेको मात्रै देखेको छु कि म आएको यत्रो महिना भइसक्यो, लगभग 1.5 वर्ष भइसक्यो है। तर अहिलेसम्म यो घाँस मैले हरियो भएको अहिलेसम्म देखेको छैन। त्यही पनि म अलि उतासम्म जान्छु, तपाईँहरूलाई यसो भिडियोहरू देखाउँछु है, कुरा गर्दै गर्दै जान्छु, कोही भेट हुन्छ कि। यहाँबाट चाहिँ झन् एकदमै ठुलो देखिँदो रहेछ है यो पार्क चाहिँ।
यसमा पार्कमा घुम्ने भनेको चाहिँ यति यो राउन्डबाट यो जुन गाडी छ नि यो यति राउन्डमा मात्रै पार्क हो है। अनि यो चाहिँ यो पार्कको चाहिँ साउको हो अरे होइन। यति ठुलो छ क्या वहाँबाट यहाँसम्म के एउटा घर छ। अनि यो सबै चाहिँ गार्डन हो कि उनीहरूको। अब यो भित्र पनि कति धेरै काम गर्ने हुनुहुन्छ होला है। यो भ्लग हेरेपछि कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला। अनि सो यहाँपछि यो पार्कको यतापछि धेरै घर छ। यता कोही नेपाली दिदीबहिनीहरू हुनुहुन्छ भने होइन, नेपाली नेपाली भेट हुन चाहिँ एकदमै सजिलो छ क्या यता चाहिँ, किनकि यति धेरै छ नि त। अब अहिले त एकदमै रात परिसक्यो है, म अर्कोचोटि देखाउँछु तपाईँहरूलाई वहीँ गएर। मैले लास्ट टाइमको भिडियोमा पनि देखाएको छु, यो सबै डुलेको छु मैले, सबै देखाएको छु है। अनि घरहरू पनि एकदमै क्लोज क्लोज छ। अनि इन्डियन, नेपाली, श्रीलङ्का होइन, धेरै दिदीबहिनीहरू चाहिँ एकदम क्लोज घर भएपछि त अब साथीहरू पनि बन्न सजिलो हुन्छ है। यस्तो भयो भने त एकदमै सजिलो भयो। सो अनि यहाँबाट चाहिँ अनि कतै आफूलाई घुम्न जानु पर्यो भने चाहिँ थोरै हिँड्नुपर्छ। फेरि यहाँ चाहिँ बस आउँदैन, बसहरू चाहिँ आउँदैन यहाँ चाहिँ। थोरै यहाँबाट उताबाट कोही उताका मान्छेहरू उतैबाट हिँडेर उता जान्छन्, बस लाग्ने ठाउँमा, यताको यतैबाट जान्छन्। सो क्यारोलिना पार्क चाहिँ यस्तै यस्तै हो होइन। म धेरैचोटि आइसकेँ यो पार्कमा है। अब यहाँ चाहिँ यस्तो पुल पनि छ। यहाँ चाहिँ अस्ति नै एकचोटि चाहिँ एकदम हरियो एकदम राम्रो थियो, अहिले चाहिँ सुकिसकेको छ सबै। म धेरै कति एकदमै हुन्छ नि, म आएको 16 महिनामा म धेरैचोटि आइसकेँ यो पार्कमा, तर खै म त्यति काम गर्ने मान्छेहरू यतातिर घुम्न यस्तो आएको म कोही पनि देख्दिनँ। कहिलेकाहीँ खै यो एकचोटि चाहिँ कसको बिहे थियो होइन, मैले भिडियो पनि बनाएको थिएँ, कसको बिहे थियो, त्यो बिहेमा चाहिँ कति धेरै मान्छे 10, 12, 20 जना मान्छे आएको थिए। त्यति बेला चाहिँ देखेको थिएँ श्रीलङ्काको मान्छेहरू। सो अहिले चाहिँ अब देखेको छैन है। कस्तो लाइट बलेको नि यहाँ चाहिँ। अनि यो पनि यो घर हो कि के हो मैले नि बुझ्न सकेको छैन। यति ठुलो छ नि यो राउन्ड। यहाँ पनि काम गर्ने मान्छे त होला नि टन्नै होइन। रेस्टुरेन्ट जस्तो लाग्यो हौ मलाई, रेस्टुरेन्ट होटल जस्तो। यति ठुलो के यहाँबाट यस्तरी बेरेर उता हिँड्नुपर्छ हात्ती। सो गाइज रात पनि परिसक्यो है, 6-7 बजिसक्यो। अब यस्तो रात परिसक्यो है। यो मोबाइलमा लाइट भएर चाहिँ यहाँ लाइट देखेको छैन अँध्यारो चाहिँ। अनि जाडो पनि एकदम जाडो भइसकेको रहेछ, चिसो लागिसकेको रहेछ। कस्तो उज्यालो देखेको नि पछाडि त आमा, तर रियालिटीमा ए यो लाइट भएर होला एकदम कस्तो उज्यालो देखेको। सो मेरो आजको भिडियो चाहिँ यति नै हो। मैले खासमा यो मेरो घर नजिक अगाडि चाहिँ एउटा क्यारोलिना पार्क छ। धेरैजना यहाँ यो क्यारोलिना पार्कको नाम सुन्नुभएको र वरिपरि यही पार्कको वरिपरि बस्नुभएको पनि धेरैजना हुनुहुन्छ, तर त्यो पार्कमा चाहिँ नगएको पनि हुनुहुन्छ नि त। त्यो भएर उहाँहरूको लागि पनि एकदमै सजिलो भयो यो भिडियो है। सो मेरो आजको भिडियो चाहिँ यति नै भयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल, गरिसक्नु भएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सो आजको मेरो भिडियोमा बाई बाई। अनि हजुरहरूलाई केही क्वेसनहरू सोध्न मन छ भने कमेन्ट चाहिँ गरिदिनु होला ल, म चाहिँ त्यो कमेन्टको रिप्लाई गर्नेछु।